परम पावन जावलाखेल परिवारद्वारा समायोजित यस नित्य प्रवचन स्वाध्याय क्रममा हामीहरू विगत केही दिनदेखि वीतराग सन्त, जसलाई राजयोगी भन्ने गरिन्थ्यो, नरहरिद्वारा विरचित यो महान ग्रन्थ छ, ठुलो ग्रन्थ छ, जसलाई हामीले बोधसार भन्ने गर्दछौँ। यसको चिन्तन गरिरहेका छौँ। बोधसार भन्ने यस्तो ग्रन्थ हो जो ज्ञानको पनि सार निकालेको छ। यहाँ मैले विगतका दिनहरूमा चिन्तन गरिरहेको छु। ज्ञानलाई पनि के गरिएको छ, सार तत्त्व निकालिएको छ। तसर्थ यसको नाम बोधसार हो। ग्रन्थकारले सबै ग्रन्थ पढ्न नसक्ने व्यक्तिहरूको लागि भनेर यो ग्रन्थ लेखिदिनु भएको हो। जसले उपनिषदको चिन्तन गरेर तर्दछन् तिनी उपनिषदको चिन्तन गरेर तरुन्, जसले गीता भाष्य आदि चिन्तन गरेर तर्दछन्, ध्यान समाधि लगाएर तर्दछन् तिनीहरू तरुण। तर जो अशक्त छन् त्यति ठुलो चिन्तन गर्न सक्दैनन्, सम्पूर्ण शास्त्रको आलोडन गर्न सक्दैनन्, सम्पूर्ण शास्त्रबाट उपक्रम उपसंहार अभ्यास अपूर्वता फल इत्यादि खोज्न सक्दैनन्। त्यस्ता व्यक्तिहरूको लागि नरहरिज्यूले खोजेर ठिक्क पारेर पस्किदिनु भएको छ। त्यस्तो ग्रन्थको नाम के हो? बोधसार हो। है, यो बोधसारको निरूपण गरिरहेका छौँ। यसमा हामीहरूले सातवटा योगलाई जानिरहेका छौँ। कतिवटा नि के के हो आज त भन्नुपर्छ होला होइन? के के हो भन्नुहोस् त। पहिलो योग के हो? लय योग। लय योगको सामान्य स्वरूप पनि मैले वर्णन गरेको थिएँ। विशेष ग्रन्थकारले आफै गर्नुहुन्छ। लय योगको विषयमा ग्रन्थकारले बोधसारमा जति राम्रो र स्पष्ट चिन्तन आएको छ, यस्तो चिन्तन अरू कहीँ पनि प्राप्त गर्न सकिँदैन। र यी सातवटा भूमिका छन्, पछि हामी चिन्तन गर्नेछौँ। ज्ञानका जो सातवटा भूमिकाहरू छन्, यसलाई जो योग वासिष्ठले वर्णन गरेको छ, त्यसलाई धेरै शास्त्र पढ्दा, धेरै पान्ना पढ्दा, धेरै अध्याय पढ्दाखेरि जो बुझिन्छ, ग्रन्थकारले थोरैमा त्यो सातवटा भूमिकालाई यहाँ विशेष प्रकारले प्रतिपादन गर्नुभएको छ यो ग्रन्थमा। त्यही भएर म अगाडि लयको चिन्तन गर्नेछु। पहिलो भयो लय योग, अर्को छ मन्त्र योग, अर्को योग हठ योग, अर्को राजयोग, अर्को भक्ति योग, अर्को सांख्य योग, अर्को हरेर मते भनेर लेखिदिनु भएको छ। हामीले त्यसलाई कर्मयोग पनि जानेका थियौँ। भक्ति योग र कर्मयोगमा थोरै भेद छ। के भेद छ नि? हिजोको दिनमा मैले चिन्तन गरेको थिएँ। के भेद छ भन्नुहोस् त? भक्ति योग कसलाई भन्दछन्, कर्मयोग कसलाई भन्दछन् होला? कसलाई भक्ति योग भन्ने, कसलाई कर्मयोग भन्ने, यस विषयमा मैले हिजो चिन्तन गरेको थिएँ। भक्ति योग त्यसलाई भन्दछन् आफूले गरेको होइन, परमात्माले गरेको भनेर चिन्तन गर्न सकियो भने। कर्मयोग त्यसलाई भन्दछन् गर्न त मैले गरेको हुँ, तर यसको फलको आशा राख्दिनँ, यो परमात्मालाई समर्पण गरिदिन्छु भन्नुभयो भने कर्मयोग भयो। भक्तियोगमा कर्ता परमात्मा बन्नुहुन्छ भने कर्मयोगमा कर्ता ऊ आफू नै बन्दछ, सबै कर्म गर्दछ। म ब्राह्मण हुँ भने मैले वाजपेय यज्ञ गर्नुपर्दछ, क्षत्रिय हुँ राजसूय यज्ञ गर्नुपर्दछ, सबै भन्दछ। म सक्षम छु भने मैले गर्नुपर्दछ भन्दछ। फल माग्ने बेलामा परमात्मालाई समर्पण गरिदिन्छ भने अनेन कृतेन कर्मणा भगवान श्री नारायण प्रियताम न मम भनेर परमात्मालाई समर्पण गरिदिन सक्दछ भने त्यसलाई भन्दछन् कर्मयोग। र भक्तियोग त्यसलाई भन्दछन् जसमा आफूले कर्ता मान्दै मान्दैन, मैले गरेकै होइन, सबै गरेको कसले हो, परमात्माले गरेको भनेर चिन्तन गर्न सक्दछ भने त्यसलाई भन्दछन् भक्तियोग। त्यही चिन्तन गर्दै गर्दै हामीहरू सांख्य योगमा आएका थियौँ। सांख्य योगमा पनि पातञ्जल योगको निरूपण गरेका थियौँ। पातञ्जल योग किन श्रवण गर्ने, किन बुझ्ने भन्ने विषयमा हिजो मैले चारवटा सूत्र रटाएर पठाएको थिएँ हजुरहरूलाई। आज भन्नुहोला भन्दै पठाएको थिएँ। पछाडिका व्यक्तिले त आज माया छैन सुन्निएन भन्न पाउने भए, हामीले अगाडि बसेकालाई गाह्रो होला जस्तो छ आज। के के होला ती चारवटा चिज?
दुःख, समुदय, निरोध, मार्ग। बुद्ध भगवानले आफ्नो जीवनमा चारवटा आर्य सत्यको उपदेश दिनुभएको छ, चारवटा उपदेश दिनुभएको छ। यसलाई आर्य सत्य भन्ने गर्दछन्। त्यसको नाम चाहिँ के हो नि? पहिलोको नाम हो दुःख, दोस्रोको नाम के हो? समुदय, तेस्रोको नाम के हो? निरोध, चौथोको नाम के हो? मार्ग। यी चारवटा चिजलाई बुझ्यौँ भने हामी दुःख रूपी संसारबाट पार हुन सक्दछौँ भनेर उहाँले पहिला दुःखलाई बुझ, दुःख छ हैन, अनि दुःख छ भने त्यसको कारण पनि छ भनेर चिन्तन गर्नुभयो भने त्यसलाई भन्दछन् समुदय। दुःख छ भने कुनै न कुनै कारणले उत्पन्न भएको, सुख छ भने कुनै न कुनै कारणले उत्पन्न भएको। भन्दा मलाई आज दुःख छ भने मैले पूर्वजन्ममा यस्तै कर्म गरेको थिएँ, त्यही भएको हुनाले यो दुःख पाएको भनेर कारणतिर दृष्टि गर्नुभयो भने यसलाई भन्दछन् समुदय। तिर दृष्टि गर्नुभयो भने अनि त्यसपछि अब यसलाई कसरी सखा पार्ने, कसरी समाप्त गर्ने भनेर प्रयास गर्नुभयो भने त्यसलाई भन्दछन् निरोध। बुद्ध भगवानले भन्नुभएको छ त्यो निरुद्ध गर्नको लागि, त्यसलाई नष्ट गर्नको लागि, कारण सहित खतम गर्नको लागि हो मैले आठवटा योगको वर्णन गर्नुभएको छ। राम्रो हेर, राम्रो सोच, राम्रो व्यवहार गर, राम्रो आसन गर, राम्रो कुरा सम्झ, राम्रो सङ्कल्प गर इत्यादि प्रकारका आठवटा साधनहरू बताउनु भएको छ। त्यो साधना गर्दै के गर्न सकिन्छ? यो के अरे दुःखरूपी संसारबाट पार हुन सकिन्छ। यसलाई ग्रन्थकारले भन्नुभयो जन्म दुःखम तथा मोहम विज्ञानम च विमुक्तता। यी चार शब्दद्वारा ग्रन्थकारले पनि यहाँ त्यसलाई छुनु भएको छ। चारवटा चिजलाई याद गर्नुहोस्। दुःखलाई याद गर्नुहोस्। अर्जुनले भन्दछन् कि हे भगवान, हजुरले वैराग्यको कुरा गरिराख्नुहुन्छ, त्यो सम्भवै छैन वैराग्य। भगवान श्रीकृष्णलाई अर्जुनले भन्दछन् वैराग्य सम्भवै छैन भन्दा भगवान श्रीकृष्णले के भन्नुभएको छ भने यतिवटा काम याद गरेर त वैराग्य भइहाल्छ। जन्म, मृत्यु, जरा, व्याधि, दुःख दोषानुदर्शनम, यो लेख अनि एउटा पर्चा बनाऊ अनि त्यही रट्दै रट्दै हिँड, सधैँ यसको चिन्तन गरिरह त तिमीलाई वैराग्य उत्पन्न हुन्छ भनेर वैराग्यको कारण बताउनु भएको छ। जन्म लिने बेला कति कष्ट हुन्छ त्यो कष्टलाई याद गर्नुहोस्। जन्म मृत्यु हुने बेला कति कष्ट हुन्छ त्यो कष्टलाई याद गर्नुहोस्। जन्म मृत्यु अनि जरा बुढोपनमा कति गाह्रो हुन्छ त्यसलाई याद गर्नुहोस्। रोगहरू आउँदा कति गाह्रो हुन्छ त्यसलाई याद गर्नुहोस्। जन्म मृत्यु जरा व्याधिलाई तपाईँले याद गर्न सक्नुभयो प्रत्येक व्यवहारमा भने तपाईँलाई वैराग्य उत्पन्न भइहाल्दछ। हामीले के याद गर्न सक्दैनौँ? जन्मलाई याद गर्न सक्दैनौँ, मृत्युलाई याद गर्न सक्दैनौँ, बुढ्यौलीलाई याद गर्न सक्दैनौँ अनि रोगलाई याद गर्न सक्दैनौँ। त्यही भएर हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ अनि वैराग्यलाई हृदय वैराग्य धारण गर्न सक्दैनौँ। तर यी चारवटा चिज गर्ने हो भने हामी पनि योगी बन्दछौँ र यो दुःखलाई बिस्तारै बिस्तारै समाप्त मात्रै होइन, वैराग्य धारण गरेर यी चारवटा काम गर्दै हामीले दुःखलाई नष्ट गर्दछौँ। यो दुःख नाश गर्नको लागि योगको वास्तविक वर्णन हो। तर यसको दुरुपयोग गरेर व्यक्तिहरूले के गरेका छन्? कसैले आकाशमा उड्नको लागि योग गर्दछ, कसैले अरूभित्र प्रविष्ट हुनको लागि योग गर्दछ, कसैले शरीरलाई राम्रो बनाउनको लागि योग गर्दछ, कसैले आहार पचाउनको लागि योग गर्दछ। यो सबै योगका के हुन्? दुरुपयोग भएका छन् भनेर ग्रन्थकारले यहाँ पातञ्जल योगको 26वटा श्लोक बनाएर व्याख्या गरिदिनु भयो। अब त्यसपछि हामीहरू नयाँ शीर्षकमा जाँदैछौँ, अथ शैव योग। कुन शीर्षक छ नि? शैव योग है। नयाँ शीर्षकमा जानुभन्दा पूर्व थोरै भगवानको नाम सङ्कीर्तन गरौँ है। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर हर महादेव शम्भो। यो अगाडिको पावन प्रसङ्गको वर्णन गर्ने सामर्थ्य परमात्माले मलाई दिनुहोस् र यसलाई बुझेर हृदयङ्गम गर्ने सामर्थ्य पनि हजुरहरूलाई पनि आओस् भन्ने यस्तो भगवान श्री पशुपतिनाथसित प्रार्थना गर्दै आउनुहोस्। यो नयाँ शीर्षकमा प्रवेश गरौँ। अथ शैव योग। भगवान शिव यो योगका आचार्य हुन् भनेर हिजो भनिएको थियो होइन? को को हुन् योगका आचार्य? भगवान शिव हुन्, अनि भगवान विष्णु हुन्, अनि भगवान ब्रह्मा हुन्, अनि त्यसपछि भगवती पार्वती। भगवान शिवले जुन योगको वर्णन गर्नुभएको छ त्यो योग चार प्रकारको छ। भगवान शङ्कर भएको ठाउँमा पार्वतीले लिङ्ग पुराणको सुरुवातमा पनि योगको वर्णन प्रश्न गर्नुहुन्छ, भगवान म कसरी मुक्त हुने होला भन्नु। भगवान शङ्करले पार्वतीलाई योगको वर्णन गरिदिनुहुन्छ 8औं अध्यायमा, लिङ्ग पुराणको आरम्भमा नै। पार्वतीजीले भन्नुभयो मैले बुझिनँ भन्नुभयो, यो मबाट सम्भव छैन भन्नुभयो। त्यसपछि भगवानले भक्ति गर पूजा गर भनेर पुरा धेरै अध्याय समाप्त गर्नुभयो। अनि अन्तिम अध्यायमा गएर फेरि पार्वतीले भन्छन् योगा कतिविधः प्रोक्त, हे भगवान योग भनेका कति हुन्, हजुरले पहिला बताउनु भएको थियो, मैले बुझेको थिइनँ, अब बुझ्छु कि जस्तो लागेको छ, अब भनिदिनुहोस् भनेपछि भगवान शङ्करले यिनलाई अब योगको वर्णन गर्नु पर्यो भनेर आफू गुरु नबनेर साथी जस्तो बनेर समान आसनमा, एकशय्या भन्नेको चाहिँ एउटै आसनमा बसेर, समान आसनमा बसेर योगको चार प्रकारको वर्णन गर्नुभएको छ। भगवान शङ्करले पार्वतीजीलाई, पार्वतीजीले जब योगको श्रवण गरिराख्नु भएको थियो त्यो बेलामा साथमा नन्दिकेश्वर पनि हुनुहुन्थ्यो। उहाँले तल बसेर यो योगको रहस्य बुझिराख्नु भएको थियो। यो रहस्य बुझिसकेपछि नन्दिकेश्वरलाई लाग्यो यो पर्वतको नजिक कैलाशको तल तलेटीमा कुनै कहानीको कारण हैन श्रापहरू परेको थियो, त्यही भएको हुनाले यही नेपालको भूभागमा उत्पन्न हौ भनेर सनत कुमारलाई श्राप परेको हुनाले त्यही कैलाशको तलेटीमा उत्पन्न भएर उनले साधना गरिरहेका थिए, निर्गुण निराकारको ध्यान गरेर बसिरहेका थिए। नन्दिकेश्वरले जब देख्नुभयो ओहो यति सजिलो रहेछ परमात्मालाई प्राप्त गर्नको लागि, यी सनत कुमारहरू निर्गुण निराकारको ध्यान गरेर बसेका छन्, भएन तिनीहरूलाई गएर जगाउनु पर्यो, राम्रो तत्त्व दिनु पर्यो भनेर नन्दिकेश्वर दुकुर्दै दुकुर्दै आएर सनत कुमारलाई यही योगको वर्णन गर्नुभयो। कसलाई? सनत कुमारलाई। एक दिन घुम्दै घुम्दै यहीँ हाम्रो तनहुँबाट वेदव्यासजी घुम्दै घुम्दै जानुभएको थियो, सनत कुमार भट्टा पुग्नुभयो। सनत कुमार भट्टा पुगेपछि भन्नुहुन्छ, हे भगवान हजुरले यहाँ बसेर कयौँ वर्षदेखि साधना गर्नुभएको छ, केही रहस्य बताउनुहोस् मलाई भन्दा सनत कुमारले वेदव्यासजीलाई यिनै चारवटा योगको वर्णन गर्नुभएको छ। कसले? सनत कुमारजीले वेदव्यास। वेदव्यासजीले आफ्ना शिष्य सुतजीलाई धेरै प्रकारले नाना प्रकारले सम्झाइरहँदा सुतजीलाई एक दिन भन्नुहुन्छ, सनत कुमारबाट प्राप्त गरेको यो विशेष प्रकारको मसित योग छ, यो योगको तिमीले श्रवण गर भनेर सनत कुमारले सुतजीलाई दिनुभएको थियो। त्यही सनत कुमारले एक दिन प्रसङ्ग मिल्दा नारदादि शौनकादि ऋषिहरूलाई उपदेश दिनुभएको छ। त्यसैलाई भन्दछन् लिङ्ग पुराण। ल, लिङ्ग पुराण भनेको कसले कसलाई? भगवानले पार्वतीलाई दिइरहँदा सनत कुमारले श्रवण गर्नुभयो, नै नन्दिकेश्वरले श्रवण गर्नुभयो। नन्दिकेश्वरले तलेटीमा मतलब पर्वतको तल बसेर साधना गरिरहनुभएका सनत कुमारलाई आएर उपदेश दिनुभयो। सनत कुमारले वेदव्यासजीलाई दिनुभयो, वेदव्यासजीले सुतजीलाई दिनुभयो, सुतजीले नारद आदि शौनकादि ऋषिहरूलाई, धेरै ऋषिहरूलाई जुन योगको वर्णन गर्नुभएको थियो त्यो योग कति प्रकारको छ नि? चार प्रकारको छ। हेर, इति पातञ्जलः प्रोक्तो योग शैवो निरूप्यते मन्त्रो लयो हठो राज योग योगो योगश्चतुर्विध। भगवान शंकरले उपदेश दिएका योगहरू चारवटा छन्। सम्पूर्ण योगहरू कतिवटा छन् नि? सातवटा है। अनि भगवान शंकरले उपदेश दिएका योगहरू चारवटा, सातवटा मध्येमा त चारवटा भगवान शंकरले नै उपदेश दिनुभएको थियो। त्यसमध्येमा पहिलो योग हो मन्त्रयोग। के हो मन्त्रयोग? पहिलो योग मन्त्रयोग। मन्त्रयोग भनेको बुझ्नुहुन्छ होला। परमात्माको नाम लिँदा, हिजो पनि मैले चिन्तन गरेको थिएँ, परमात्माको नाम लिँदा आनन्द आउन थाल्यो भने त्यसलाई भन्दछन् मन्त्रयोग। प्रथमो मन्त्रयोगश्च स्पर्शयोगो द्वितीयक भवयोगस्तृतीयस्यात् अभावश्च चतुर्थक महा सर्वोत्तमो महायोग पञ्चम परिकीर्तित। यसरी पाँच प्रकारको योग लिङ्ग पुराणले वर्णन गरेको छ। तिनीमध्येमा चार प्रकारको योगको यहाँ दुईटा योगलाई एकै ठाउँमा मिलाएर चार प्रकारको योगको वर्णन गरिएको छ। पहिलो योग के हो? मन्त्रयोग हो। मन्त्रयोग भनेको के हो नि भन्दा मन्त्र लिँदाखेरि, मन्त्र जप्दाखेरि हो आनन्द आउन थाल्यो भने, उच्चाटन भएन भने, कतिखेर मन्त्र सकिएला भनेर हुन्छ नि, हामी सुमेरु हेर्छौँ छाम्छौँ, मन्त्रै सकिएन कि कहाँ पुग्यो भनेर, कतिखेर आइपुग्ला त्यो सुमेरु।
कति बेला आइपुग्छ होइन।
108 जप्ने भनेको अप्ठ्यारो पर्छ कहिले काहीँ, अनि गुम्ठी अब भित्र हेर्न त भएन, अनि यसो गम्फी छाम्छौँ कहाँ थियौँ रहेछ भने।
कति रहेछ।
त्यस्तो गर्नु परेको छैन भने मन्त्र गुरुजीले 300 जप भन्नुभएको, आज त आनन्द आएको छ, अरू पनि जप्छु भनेर बस्नुभएको छ भने त्यसलाई भन्दछन् मन्त्रयोग हो। मन्त्र जप्दा जप्दै मन्त्रबाट आनन्द आउन थाल्यो भने, मन्त्रको साधना गर्दा गर्दै मन्त्रको साधनामा आनन्द आउन थाल्यो भने त्यसलाई भन्दछन् मन्त्रयोग। त्यही भएर पहिलो हो मन्त्रयोग, हैन। अनि त्यसपछि दोस्रो हो लययोग। लयको ग्रन्थकारले व्याख्या गर्नुहुन्छ, मन्त्रयोगको व्याख्या गर्दै हुनुहुन्छ। नारायणाष्टाक्षर वासुदेव द्वादशाक्षरौ नृसिंह राम गोपाल मन्त्रास्ते ता वनिस्तुता। वेदहरूले प्रशंसा गरेका धेरै प्रकारका मन्त्रहरू छन्। नारायण मन्त्र छ, अष्टाक्षरी मन्त्र छ, द्वादशाक्षरी मन्त्र छ, नृसिंह भगवानको मन्त्र छ, राम भगवानका मन्त्र छन्, गोपाल भगवानका मन्त्रहरू छन्, अनि शिव पञ्चाक्षरी श्रेष्ठा। ती सबै मन्त्रहरूमा पञ्चाक्षरी मन्त्र अत्यधिक श्रेष्ठ छ। किनकि दक्षिणामूर्तिरुत्तमा भगवान शङ्करको साधना गरिन्छ शिव पञ्चाक्षरी मन्त्रद्वारा, त्यही भएर पञ्चाक्षरी मन्त्र अति श्रेष्ठ मानिएको छ सबै मन्त्रहरूमा। तर मन्त्र जप्ने व्यक्तिले अलिकति ध्यान पुर्याउनु पर्दछ। अरू व्यक्तिले पञ्चाक्षरी जप्न सक्दछन्, तर सन्यासीले ओमकार मात्रै जप्न सक्दछ। सन्यासीभन्दा अरूले ओमकारको मात्रै जप गर्नु हुँदैन। बुझ्नुभयो? यहाँ लेखिएको छ यति नाम तो महावाक्यम केवल प्रणवस्तथा। यति मतलब सन्यस्त भइसकेको छ भने उसले के गर्नु पर्दैन अब, मतलब ओमकारको मात्रै जाप गर्न सक्दछ। सन्यासीभन्दा अरू व्यक्तिहरूले ओमकारको मात्रै जाप गर्नु हुँदैन। एउटा शङ्कराचार्यजी हुनुभयो कि ठुला, उहाँले एउटा आफ्नो अनुभव व्यक्त गर्नुभएको छ, पुस्तक लेख्नुभएको छ हिन्दीमा। अनि त्यो पुस्तक हाम्रा देवघाटमा बस्नुहुने कोमल दत्त तिवारीजीले राम्रो लाएर नेपालीमा अनुवाद गर्नुभएको छ। ब्रह्मदत्तको केही नाम छ शङ्कराचार्यजीको। उहाँले आफ्नो अनुभव बताउनु भएको छ। कलकत्ताको एउटा भक्त थियो, भक्तले प्रवचन सुनिरहँदा सबैभन्दा ठुलो ओमकार हो भन्ने सुनेछ। त्यसबाट म ओमकारको जप गर्छु भनेर ओमकारको जप गर्न थाल्यो। ओमकारको जप गर्दा गर्दा उसको क्षति हुन थाल्यो, हानि हुन थाल्यो, घाटा हुन थाल्यो। अनि त्यसपछि स्वामीजीलाई गएर सोध्यो, स्वामीजी मेरो सधैँ प्रतिदिन म जप गर्दछु तर मेरो क्षति हानि घाटा मात्रै भएको छ, के गर्ने होला? स्वामीजीले भन्नुभयो, ओमकार त जप्दैनस् तैँले भन्दा ओमकार जप्छु। शुद्ध ओमकार हो, शुद्ध। त्यसो भने यसैले क्षति भएको छ, तसर्थ ओमकार मात्रै नजप, यो सन्यासीलाई मात्रै अधिकारी होला। यद्यपि सन्यासीलाई पनि अधिकारी रहन्छ। के भन्नु हुँदो रहेछ भने गुरुदेवले 12,000 पुर्याउनु पर्छ मन्त्रसितै ओमकार लगाएर। यदि 12,000 नपुग्ला जस्तो भयो भने ओमकार मात्रै जपेर भने 12,000 त पुराउ भन्नुहुँदो रहेछ। ओमकार मात्रै जप चाहिँ सन्यासीलाई पनि भन्नुहुँदो रहेछ। अलग अलग सम्प्रदाय छन्, म कसैको खण्डन गर्न सक्दिनँ। हाम्रो सम्प्रदायमा चाहिँ सुरेश्वराचार्य भगवान्द्वारा संरक्षित जो सम्प्रदाय छ त्यो सम्प्रदायमा चाहिँ के भन्दा रहेछन् भने यो ओमकार सहितको मन्त्र जाप गर, यदि 12,000 दिनमा नपुग्ने जस्तो भयो भने बल्ल ओमकारको जाप गरेर भने पुराउ भन्नको आग्रह गर्नको लागि ओमकारको विधान गर्नु हुँदो रहेछ। तसर्थ सन्यासीलाई पनि त्यति धेरै छुट दिएको छैन ओमकारको भने गृहस्थले त ओमकारको साधना नगरो, ओमकारको मात्रै। तसर्थ यति इत्यादयो महामन्त्र पुरश्चर्यादि विक्रमै सिद्धा देव प्रसादेन सद्यो मुक्ति प्रदामता। ये मन्त्रहरूलाई राम्रोसित साधना गरेको छ भने त्यसलाई भन्दछन् मन्त्रयोग। मन्त्रयोग सिद्ध भयो भने पनि परमात्मा प्रसन्न हुनुहुन्छ, हैन? परमात्मा नाम लिन्छौँ नि हामी, कसरी लिन्छौँ भने यति पवित्र बनाउँदछ परमात्माको नाम लियौँ भने हामी कुनै पनि पूजापाठ गर्न बस्दछौँ त्यो बेलामा सुरुवातमा परमात्माको नाम लिनुहोस् अनि बल्ल तपाईँ पवित्र हुनुहुन्छ भन्दछन्। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवाह्याभ्यन्तर शुचि भन्छ। भनेको त्यो पुरै श्लोक भन्नु पर्दैन, त्यसको अर्थ चाहिँ के हो भने आरम्भमा तपाईँले भगवानको नाम लिनुभएको छ भने तपाईँ पवित्र हुनुभयो। अनि बिचबिचमा पनि भगवानको नाम दिलाएको दिलाइ गर्छ, आचमन गर्दा पनि परमात्माको नाम लिलाउँछन् होइन, यसो भन्दै आचमन गर्नुहोस्। अनि अन्तिममा पनि के भन्छन् भने कुनै यज्ञमा तपाईँको अपूर्णता रह्यो होला, केही चढाउँदाखेरि भाव बिग्रियो होला, कहिले के बिग्रियो, सामग्री पुगेन होला, त्यो सबै पुरा हुन्छ। यस्मरेत पुण्डरीक मतलब जसले भगवानको नामस्मरण गर्छ, विष्णु स्मरणात् सर्वं परिपूर्णमस्तु अथवा विष्णु स्मरणात् ब्राह्मण वचनाच्च सर्वं परिपूर्णमस्तु भन्छ हैन। ब्राह्मणले के भन्यो भने तपाईँको यज्ञ पुरा भयो, राम्रो भयो भनिदियो भने त ब्राह्मणको वचनले गर्दा र अनि विष्णु भगवानको स्मरणले गर्दा यज्ञमा भएका अपुरोपन पनि पूर्णता प्राप्त गर्दछ। त्यही भएको हुनाले यज्ञ सकिसकेपछि नि कसको नाम लिनुहोस्? भगवान विष्णु अथवा भगवान नारायण अथवा भगवान शङ्करको नाम लिनुहोस्। यसरी नामको महिमा गाइएको छ। अब नामको महिमा जति गाए पनि सकिँदैन हो। वेदमा, रामायणमा, महाभारतमा, पुराणमा आदौ मध्ये च चान्ते च हरि सर्वत्र गीयते। वेदले भन्न खोजेको पनि परमात्माको नाम हो। रामायण, उपनिषद जति पनि शास्त्रहरू छन् ती सबैले भन्न खोजेका के हुन्? परमात्माको नाम हो। त्यही भएर परमात्माको नाम लिनुहोस्। हो, हामीहरू त यसरी चिन्तन गर्ने गर्दछौँ। कलियुगमा त नामभन्दा अरू ठुलो साधना कुनै छँदै छैन। कलौ केशव कीर्तना हैन, नाम आधारा भन्नुहुन्छ। कलयुग केवल नाम आधारा। तुलसीदास भन्नुहुन्छ ठुला ठुला भजन गरेर, यज्ञ गरेर, साधनाहरू गरेर तरमला भन्नुभएको छ, तर कलियुगमा त्यत्र ठुला यज्ञ गर्न सकिँदैन, त्यत्र ठुला भजन गर्न अरू काम गर्न सकिँदैन। त्यही भएर नाम लिएर नै तर्न सकिन्छ। सबैभन्दा श्रेष्ठ यो कार्य भएको हुनाले तसर्थ नाम लिनुहोस्। परमात्माको नाम जप्ने बेलामा 10वटा चिज चाहिँ हुनुहुँदैन, 10वटा नामापराध भनिन्छ है। पद्मपुराण आदिमा चिन्तन गरिएको छ। ती अपराध गरिएको छ भने त्यो नाम लिइरहँदा पनि फल मिल्दैन। 10वटा अपराधबाट मुक्त भएर परमात्माको नाम लिनुभएको छ भने त्यसलाई भन्दछन् मन्त्रयोग। ल के भने मैले, 10वटा अपराध गर्दै नाम लिनुभएको छ भने मन्त्रयोग भएन। 10वटा अपराधबाट मुक्त भएर परमात्माको नाम लिन सक्नुभएको छ, जप्न सक्नुभएको छ भने त्यसैलाई भन्दछन् मन्त्रयोग। यसरी अब मन्त्रयोगको थोरै व्याख्या गरेँ, किनकि राम भगवान्ले पनि भन्न सक्नुहुन्न कि मन्त्रको सामर्थ्य कति छ। राम नसकै नाम गुण गाई, तुलसीदास भन्नुहुन्छ। राम भगवान्लाई पनि सोध्ने हो भने यो राम नाम लिएको भनौँ न, भगवान्को नाम लिएको, नाम राम लिएको शक्ति कति छ भनिदिनुहोस् भन्दा भगवान् श्रीरामले पनि भन्न सक्नु हुँदैन। एक दिन भगवान्लाई लागेछ कि मेरो नाममा यत्रो ताकत रहेछ, नाम लेखेर ढुङ्गो समुद्रमा राख्दा उत्रिने, हैन, कति ठुलो ताकत रहेछ मेरो नाममा, मलाई नै थाहा थिएन।
मेरो नाममा यति तागत छ भने ममा कति तागत होला भन्ने विचार आएछ। अब ढुङ्गो सबै ढुङ्गामा राम नाम लेख्दै राख्दै गरेका छन्, सबै उत्रिएका छन्। मैले एउटा ढुङ्गो राख्न पर्यो, त्यो उत्रिन्छ कि उत्रिन्न, ठ्याप्पै डुब्यो भने त फेरि बदनाम भइन्छ। त्यही भएर यहाँ सामने के गर्नु भएन, यिनीहरूको नजिकै गर्नु भएन, त्यो क्रिया अलिकति टाढा गएर गर्नु पर्यो भनेर जानुभयो। रामेश्वरम मन्दिर जहाँ पुल बनेको थियो, धनुषकोण भन्छन्, त्यहाँभन्दा यता हिँड्दै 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 आउनु आएर कतिको तागत रहेछ भने यसो ढुङ्गो राख्नु त ढुङ्गो त ठ्याप्पै डुब्यो। डुबेपछि भगवान् रामलाई लाग्यो धन्न त्यो भिडभाडमा मैले परीक्षण गरेनछु, नत्र भने त मेरो बदनाम हुने रहेछ, हो धन्न कसैले देखेनन्, राम्रो भयो भनेर फर्किन थाल्नुभएको थियो। पछाडि हनुमानजीले जयकारा लगाउनु भयो, सियावर रामचन्द्र की भनेर। रामजीले भन्नुभयो, हनुमान कसैलाई नभन है, मेरो त बदनाम हुन्छ, हो मेरो नाममा त्यति तागत रहेछ, ममा त्यति तागत रहन्छ, त्यही भएर मेरो त बदनाम हुन्छ, कसैलाई नभने है। हनुमानजीले भन्नुभयो, म त सभा सभामा गएर भन्छु, ठुलो उद्घोष गरेर भन्छु, किन नभन्ने नि मैले भन्दा मेरो बदनाम गराउँछौ तिमीले, हो मेरो अपमान गराउँछौ भन्दा कहाँ अपमान हुन्छ? परमात्मा जसलाई रामले त्यागिदिन्छ त्यो त डुब्छ डुब्छ। जसलाई उहाँले यस्तो व्याख्या गरिदिनु भयो, जसलाई भगवान रामले त्याग दिनुभयो, ढुङ्गालाई छोडिदिनु भयो, त्यो के हुन्छ? जसरी यहाँ समुद्रमा डुबेको छ त्यस्तै प्रकारले रामजीले त्यागेको व्यक्ति भवसागरमा डुब्छ डुब्छ। त्यही भएको हुनाले रामजीले त्यागेको ढुङ्गो जसरी डुब्यो त्यस्तै प्रकारले हे भक्त हो, हे सज्जन हो, हे बादर हो, हे वृक्ष हो, जति पनि छन्, रामलाई त्याग्यौ भने रामजीले तपाईँलाई तिमीहरूलाई त्याग दिनुभयो भने तिमी पनि डुब्नेछौ भनेर म त खुब प्रचार गर्छु भन्नु। ठिकै छ, त्यस्तै प्रचार गर्ने भए गर। भन्न खोजेको रामको नाममा जति तागत छ, रामजीले दुई चारजनालाई तार्नुभयो कि तुलसीदासजी भन्नुहुन्छ सिय तिय तारी, मतलब एउटा कसलाई दुई चारजनालाई तार्नुभयो रामजीले होइन, के बनेर बसेको थिइन्, ढुङ्गो बनेर बसेकी थिइन् नि, अहिल्यालाई तार्नुभयो। यस्तै खोज्ने भने दुई चारजनालाई भेटिन्छ, तर राम नामले को कोलाई तार्यो नि आजसम्म तारेको तारै छ। रामजीले दुई तिनजनालाई तार्नुभयो, तर राम नामले भव तारिरहेको छ, पुरा संसारलाई तारिरहेको छ। तसर्थ रामभन्दा पनि रामको नाम ठुलो हो, के भन्दा पनि नामभन्दा। तर त्यो नाम लिने बेला के हुनु हुँदैन, 10 अपराध हुनु हुँदैन। 10 अपराधमा एउटा अपराध यो पर्दछ, नाम लिने बेलामा त्यो नामको बदलामा केही माग्नुभयो भने अथवा इत्यादि धेरै सन्देह गर्नुभयो भने अनि परमात्माको नामलाई सानो मान्नुभयो भने इत्यादि इत्यादि धेरै प्रकारका पद्मपुराणले वर्णन गरेको छ। ती 10 अपराधलाई छोडेर नाम जप गर्नुभएको छ भने त्यसलाई के भन्दछन्? मन्त्र योग। के बुझिएन? 10वटा अपराधले रहित बनाएर परमात्मा नाम लिन सक्नुभएको छ भने मन्त्र योग भन्दछ। मैले एउटा दृष्टान्त दिने गर्दछु। एउटा कृष्ण जन्माष्टमीमा जन्मिएको हुनाले बाले उसको नाम कृष्ण राखे। यसलाई नेपालमा मात्रै पढाएर हुँदैन, भारतमा मात्रै पढाएर हुँदैन, यसलाई विदेश पठाउनुपर्छ राम्रो पढाउनको लागि भनेर विदेश पनि पठाए। खुब राम्रो पढ्यो, फर्केर आयो। आउँदा कस्तो भयो भने तर्कले भनेको मान्ने, नत्र भने विश्वासै नगर्ने, भजन गर इत्यादि गर, मन्दिर हिँड भन्दा मान्दै नमान्ने, नास्तिक पो बनेर आएछ। कमाउँछ, व्यापार गर्छ, राम्रो छ, तर के गर्दैन? भगवत भजन गर्दैन। बुवालाई एकदम आत्तिनु भयो, अब के आर्ने होला हो, मेरो नाम कृष्ण होइन क्रिस हुनुपर्छ भने नागरिकता पनि नाम बदल्यो हो, इत्यादि त लामो प्रसङ्ग छ। एक दिन बुवालाई लाग्यो के गर्ने होला, यस्तो अपराधी छोरो जन्मिदियो, यसलाई तारिदिनु पर्यो महात्माजी भनेर महात्माजी भठा जानुभयो। महात्माजीले भन्नुभयो मेरो आश्रममा एकचोटि लिएर आइज, म तारिदिने काम मैले जिम्मा लिने भएँ भन्नुभयो। एकचोटि मेरो आश्रममा लिएर आइज, तार्ने काम मेरो हो, वचन दिनुभयो। ए हिँड्न त कान्छा भनेको जाँदै जाँदैन, आज भण्डाराको कार्यक्रम गरेको छु हिँड्न भन्दा जाँदैन, म त जान्न आश्रम भन्छ, कसै गरी पनि जाँदैन।
बुवा हार्नुभयो एक दिन, भन्नुहुन्छ तँसित मैले जीवनमा केही मागेको छैन, अन्तिम इच्छा राख्दछु एकचोटि मसित आश्रमहीन भन्दा उसले ठिकै छ, यी बुढाले धेरै नै गरे, अन्तिम इच्छै भनेका छन् भने गइदिनु पर्यो भनेर गयो। गएपछि महात्मासित कुरा भयो आश्रममा बसेर। महात्माले भन्नुभयो, क्रिस तैँले जे गरेको छ एकदमै राम्रो गरेको छस्, किनकि धर्मको निर्णय भनेको पहिला वेदलाई सोध्नुपर्दछ, त्यसपछि स्मृतिलाई सोध्नुपर्छ, त्यसले पनि राम्रो उपदेश दिन सकेन भने सदाचारी व्यक्तिले गरेको काम गर्नुपर्दछ, त्यसले पनि राम्रो धर्मको व्याख्या गर्न सकेन भने आफ्नो मनलाई सोध्नुपर्दछ, आफूलाई सोध्नुपर्दछ। आफूले सोधेपछि स्वस्थ भएको बेलामा भित्रबाट जे आवाज आउँछ त्यो गर्नुभयो भने त्यसलाई धर्म भनिन्छ भनेर श्लोकै हालिदिनु भएको। वेद स्मृति सदाचार स्वस्य च प्रियमात्मन एतत् चतुर्विधम साक्षात् प्राहु धर्मस्य लक्षणम भनेर हो। त्यही भएर तेरो मनले मानेको छ नि तैँले गरेको काम भन्दा एकदमै मानेको छ भनेपछि त त्यो क्रिस खुस भयो। मलाई त लाग्थ्यो यति बजी उठ्नुपर्छ, यो चिज खान पाउँदैन, यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भने गाली गर्छन् भने डरले नआएको थिएँ आजसम्म। तर महात्माले त के भनेका छन्, मैले जे गरेको छु त्यो राम्रो हो, धर्म हो भनिदिनु भएको छ। त्यही भएको हुनाले तपाईँ त मेरो भावना बुझ्ने हुनुहुँदो रहेछ। त्यही मेरा बुवाले पनि बुझेनन्, आमाले बुझेनन्, साथीभाइले पनि बुझेनन्, तपाईँले बुझ्नुभयो। त्यही भएर तपाईँलाई म साथी बनाउन चाहन्छु भन्दा महात्माले भन्नुभयो, कसैले मलाई गुरु बनाउँछन्, कसैले के भन्छन्, कसैले के भन्छन्, तैँले साथी बनाउँछस् भने ठिकै छ। हो, दोस्ती जम्यो कि महात्माले त्यसैको अनुसार कुरा गरिदिन थाल्नुभयो। बिस्तारै बिस्तारै सधैँ आउन थाल्यो। हो, एक दिन महात्माले जाम घुम्न भनेर लिएर जानुभयो। ल हिँड, यहाँ एउटा खाल्टो खनौँ भनेर दुईजनाले मिलेर ठुलो खाल्टो पनि खने। खाल्टो खनिसकेपछि महात्माजीले त्यसको हात समात्नुभयो र बटार्न थाल्नुभयो। हे क्रिस, एकचोटि राम भन्, किनकि तेरो बालाई मैले वचन दिएको छु तार दिन्छु भनेर। तैँले राम भनिनस् भने मैले कहाँबाट तारौँला, त्यही भएको हुनाले राम भन् भन्दा उसले भन्छ मरे पनि भन्दिनँ। आजसम्म त कुरा मिलेका थिए तिम्रा र मेला, आज किन बिग्रिँदैछ कुरो भन्दा महात्माले अझै बटार्न थाल्नुभयो। यदि भनिनस् भने मैले यहाँ कोही छैन जङ्गलमा, सुनसान छु, यो खाल्टो पनि त्यसैको लागि खनेको हो कि के को लागि खनेको, तँलाई यहीँ दफनाउँछु अथवा यहीँ गाडेर माटोले पुरिदिन्छु भन्ने भए भन्, नत्र भने हातसाथ भाँचिदिन्छु। उसले भनेको तिमी महात्मा हो कि कसाई हौ, के के भन्यो, ठिकै छ जे भन्नु छ भन्, तर एकचोटि एक राम नाम भन् भन्दा उसले भने एकचोटि भन्छु छोडिदिन्छ भन्दा छोडिदिन्छु, एकचोटि भन्दा फेरि दबाब दिन्न भन्दा दिन्न। त्यसपछि उसले राम भन्यो, उनले हात छोडिदियो। कालान्तरमा मर्यो। मरेपछि चित्रगुप्तले खाता हेरे, हो एउटा महात्माले दबाब दिएको, अनि महात्माले त्यो बेला भन्दछन्, हे कान्छा, मित्रता निभाउनको लागि रामको बदलामा केही माग भनेर कसैले भने भने त्यो बेला नमागेस् है, रामको बदलामा मलाई केही चाहिएन भनेस् है, यति गरिदिएस् है भन्दा कृष्णले भन्दछ, मैले केही माग्दिनँ, रामको बदलामा केही मिल्दा नि मिल्दैन, मैले माग्दा नि माग्दिनँ, मैले वचन दिने भएँ भनेपछि कालान्तरमा मर्यो। मरेपछि यमराज कहाँ जाँदा यमराजले सोध्दछन्, एकचोटि झुक्किएर तैँले रामनाम भनेको रहेछ, पहिला सुकृत भोग्न चाहन्छ दुष्कृत भोग्न चाहन्छ, जीवनभरि तेरो दुष्कृतै दुष्कृत छन्, एउटा सुकृत छ भन्दा शुभाशुभम भन्छ कि। मैले भर्खरै हजुरहरूको कुरा गरेको सुने, धेरै पाप रहेछ, एउटा मात्रै पुण्य रहेछ भने एकै म पुण्य भोगेर आउँछु, अनि त्यसपछि एकट्ठा बसेर पाप भोगौँला मलाई भनेपछि लौ अब पुण्य भोग्न चाहन्छ भने यसलाई स्वर्ग पठाउनु पऱ्यो भने स्वर्ग पठाइयो। हो, इन्द्रले भन्नुभयो, हे कान्छा, तँलाई जे माग्छस् त्यही दिन तयार छु, तर ए रामको बदलामा केही मागिदिए कि? उसले भन्यो, अँ जे मिल्छ त्यो देऊ, म त माग्दिनँ। हो, गुरुको वचन याद आयो, उसले माग्दै मागेन। इन्द्रले भने सकाम कर्म गर्ने व्यक्ति स्वर्गमा आउँछन्। कस्ता व्यक्ति? कामना राखेर कर्म गरियो भने स्वर्गमा आइन्छ। तैँले रामको बदलामा कुनै कामना राखेको रहेनछ, तसर्थ त स्वर्गको अधिकारी छैन, तँलाई ब्रह्मलोक लानु पर्यो भने ब्रह्माजी भएठाउँ पुऱ्याइयो। निष्काम कर्म गर्ने ब्रह्मलोकमा जान्छन्, यो जानिराखेको चिज। निषिद्ध कर्म गर्ने नरक जान्छन्, सकाम कर्म गर्ने स्वर्ग जान्छन्। अनि कर्म त गरेका छन् तर कामना राखेका छैनन् भने तिनीहरू स्वर्ग जाँदैन। स्वर्ग काम मतलब स्वर्ग चाहने व्यक्ति बल्ल स्वर्ग जाने हो। कामना युक्त कर्म गर्नुभयो भने स्वर्ग गइने हो। तसर्थ यसलाई ब्रह्मलोक लानु पर्यो भने ब्रह्मलोक लैयो।
ब्रह्माजीले भन्नुभयो ठुला ठुला अमृतका कुण्डहरू छन्, स्नान गर्न दिन्छु, म आफ्नो वैभव दिन्छु, माग केही भनेर फकाउनु भएको थियो। त्यहाँ पनि केही नमागेपछि अनि जसको नाम हो, अब रामको नामको बदलामा के दिने, कसैले निर्णय गर्न सकेन, जसको नाम हो त्यही भठा पुऱ्याइदिउँ भनेर विष्णु भगवान भठा पुऱ्याए। विष्णु भगवानले भन्नुभयो रामको बदलामा के हुन्छ भन्नुहोस् भनेर विष्णु भगवानलाई सोद्धा विष्णु भगवानले भन्नु मलाई पनि थाहा छैन, रामको नाम लिँदा ढुङ्गो उत्रिएको थियो, मैले फ्याल्दा डुबेको थियो, अब मैले कहाँबाट व्याख्या गर्ने, मलाई पनि थाहा छैन भनेपछि अनि के गर्ने त भन्दा निर्णय यो भयो कि ठिकै छ, घुमाई घुमाई मवाठा ल्याएका रहेछौ, यहीँ राखेर जाओ। के भन्नु विष्णु भगवान्ले अन्तिममा भन्नुहोस् त, एकचोटि पनि रामको नाम कसैले लिएको छ र केही माग राखेको छैन भने त्यो पनि के हुन्छ, मुक्त हुन्छ। तसर्थ यी 10वटा अपराध रहित तपाईँले भगवानको नाम जप्न सक्नुभएको छ भने यसैलाई भन्दछन् मन्त्रयोग है। 10वटा अपराध अब यत्रतत्र वर्णित छन्, मैले त्यसमा समय खर्च गरिनँ। अब आउनुहोस्, हामीहरू हठयोगभित्र प्रवेश गर्दछौँ। यो हठयोग अलि गाह्रो छ, थोरै भगवानको नाम भगवान शङ्करलाई सम्झ्यौँ भने अगाडि बढाउँदा है। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। चारवटा योग मध्येमा मन्त्रयोग बुझियो है। कुनै पनि अपराध नगरिकन नाम लिनुभएको छ भने त्यसलाई भन्दछन् मन्त्रयोग। मन्त्रयोग सिद्ध हुँदैन कि भन्ने डर छ भने पुरस्चरण गर्नुहोला है भनेर ग्रन्थकारले यहाँ सिकाउँदै हुनुहुन्छ। मनले मन्त्र जप्नलाई मान्दैन कि विषयलाई जप्न, विषयलाई भज्नलाई मान्दछ। त्यही भएर त्यसलाई पनि धोका दिनको लागि, वञ्चन भन्नुभयो, धोका दिनको लागि, ठग्नको लागि, मनलाई झुक्क्याउनको लागि पुरस्चरणको सङ्कल्प गरिदिनु होला। ग्रन्थकारले सिकाउनु भयो, बठ्याइ गरिदिनु होला कि यो चतुर्मास म प्रतिदिन 5000 अथवा 10,000 कति सक्छु जप्छु भनेर चतुर्मासको व्रत बसिदिनुहोस्। कहिले कहिले गायत्री मन्त्रको पुरस्चरण गर्छु भनेर 2.5 वर्ष बसिदिनु भयो भने अब त मनले नचाहँदा नचाहँदै पनि जप्नु परेको परेन, पर्यो। यसलाई भन्दछन् मनले सधैँ हामीलाई झुक्काएको छ, ठगेको छ। हामीले मनलाई झुक्काउने कसरी हो भन्दा पुरस्चर्यको सङ्कल्प गरिदिनु भयो भने, चतुर्मासको सङ्कल्प गरिदिनु भयो भने, श्रावण महिना इत्यादि महिनाको सङ्कल्प गरिदिनु भयो भने, म प्रतिदिन यति जप्दछु भनेर, यति महिनासम्म जप्दछु भनेर सङ्कल्प गरिदिनु भयो भने यसलाई भन्दछन् मनलाई झुक्काउनु। कसलाई? आफ्नो मनलाई झुक्काउनु पर्यो कि कसले झुक्काएको छ हामीलाई सधैँ है? खाने बेला यति भए पुग्छ, यहाँभन्दा चाहिँदैन होला भनेको थियो कि हो। घर किन्ने बेला सबैमा व्यवहार गर्न न, यत्रो भए त पुग्छ भनेको थियो, अब त सानो भयो भन्छ मनले, होइन? भनेको भनेन भन्नुहोस् त। पहिला आएर काठमाडौँमा जग्गा किन्ने बेलामा अथवा केही गर्ने बेलामा यति भए पुग्छ भन्नुभएको हो कि? त्यही भएर आज जहाँ गएका थियौँ हामीहरू, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, धेरै वर्ष पहिला किन्यो गुरुदेव, यति भए पुग्छ भनेर चाहिँ किनिहालियो, पुगेन, पुगेन। यो गाडी भए त पुग्छ भने, अथवा छोरो भए त पुग्छ भने, के के भए पुग्छ भने, तर कहिले पुग्यो? मनले दिन प्रतिदिन हामीलाई झुक्कायो कि झुक्काएन? पुग्छ भनेको थियो, पुगेन कि झुक्क्यायो है।
अब त्यो मनलाई झुक्काउने भने के गर्ने हो त नि, कसो गर्ने भन्नुहोस् त? सधैँ झुक्काउने मनलाई हामीले झुक्काइदियौँ कि एक दिन। ग्रन्थकारले आफ्नो अनुभव पोख्दै हुनुहुन्छ, हो, यसलाई भन्छन् अनुभव। यो शास्त्रमा लेखेको चिज हुँदैन यस्तो चिज। ग्रन्थकारले आफ्नो अनुभव पोख्दै हुनुहुन्छ। त्यो मनलाई के गरिदिनुहोस्, झुक्क्याइदिनुहोस्। कसरी झुक्क्याउने त नि भन्दा पुरस्चरण आदिको सङ्कल्प गरिदिनु भयो भने अब जबरजस्ती मन लागे पनि नलागे पनि अब त्यो 3-4 घन्टा कति घन्टा बसेर जप गर्नुपर्छ, गर्नु नै पर्यो क्या तपाईँलाई, हो। त्यही भएर सङ्कल्प लिइदिइहाल्नुहोस्, हो। एक महिनाको लिनुहोस्, कहिले चौमासाको लिनुहोस्, सक्नुहुन्छ भने जुन मन्त्र जप्नुहुन्छ त्यसको कतिवटा अक्षर छन् तपाईँका मन्त्रमा, प्रत्येक अक्षरको 1 लाख बराबर जप्नुपर्छ। कति त्यो गर्दा कति लाग्छ त्यो हिसाब गरेर यति यो पुरस्चरण गर्छु भने झुक्क, त्यसलाई भन्छन् पुरस्चरण के। जुन मन्त्र जप्न थाल्नु भएको छ, पञ्चाक्षरी मन्त्र छ भने थोरै भएर गुरुजीले अलिक धेरै भनिदिनुहुन्छ है। पञ्चाक्षरीमा अलिकति 5 लाखै भन्ने नियम राख्नुहुन्न गुरुजीले, सकेसम्म 11-12 लाख पुरा भन्नुहुन्छ। अरू मन्त्र छन् भने के गर्नुहुन्छ भने जतिवटा अक्षर छन् त्यति लाख जप्नुपर्छ है। पुरस्चरण गर्दाखेरि त्यो मार्जन तर्पण अनि त्यही अनुसारको खाना अनि दाढी साडी सबै केही गर्न पाइएन, कहाँ सुत्ने कहाँ नसुत्ने सबै नियम छ, त्यति गरेर गर्नुपर्छ। कहीँ जान पाइन्न, खोलो पार हुन पाइन्न, के खाने के नखाने, एकचोटि मात्रै खान पाइन्छ, 3 बजेपछि सुत्न पाइँदैन, गङ्गाजी जानु डुबुल्की लगाउनै पर्छ इत्यादि धेरै प्रकारका नियम हुन्छन् पुरस्चरण गर्दाखेरि। फुर्सदै पाउँदैन मनले विषयको चिन्तन गरोस्। यदि तपाईँले पुरस्चरण गर्ने माहौल छैन भने लिङ्ग पुराणले के भन्दछ भने कतिवटा अक्षर छन् त्यसलाई 4 लाखले गुणा गरिदिनुहोस्। कतिले? 4 लाखले गुणा गरिदिनुहोस् र जप्नुभयो भने, त्यति जप्नुभयो भने तपाईँले ती तर्पण मार्जन अनि सुत्ने उठ्ने अनि व्यवस्था न पुरस्चरणको सङ्कल्प नगरे पनि तपाईँको पुरस्चरण भयो। कि बुझिएन? बुझियो? सक्नुहुन्छ भने अब त्यो दाढी कपाल सबै पाल्नुपर्छ, धेरै लफडा छन्, त्यो खाले पुरस्चरण गर्नुहोस् हैन। सक्नु हुँदैन भने के गर्नुहोस्, 4 लाखले त्यसलाई गुणा गर्नुहोस्।
प्रत्येक अक्षर, प्रत्येक अक्षरको
हजुर, जतिवटा अक्षर छन् त्यसलाई 4 लाखले गुणा गर्नुहोस्, जति बन्दछ त्यति जप दिनुहोस् त। तपाईँले दाढी नपाले पनि, मतलब सुत्ने उठ्ने व्यवस्था नमिलाए पनि त्यसलाई के मानिन्छ, पुरस्चरण मानिन्छ। तर्पण पनि गर्न परेन, मार्जन पनि गर्न परेन, अब त्यो व्यवस्थामा बस्न परेन, खोलो पारी गर्न पनि पाइयो। तर त्यति चाहिँ जप्नु भयो भने, तर सङ्कल्प लिएर जप्नुहोस् कि आजदेखि त वर्षौँको सङ्कल्प लिनुपर्छ हो। त्यस्तो गर्नुभयो भने पनि पुरस्चरण मानिन्छ है भनेर लिङ्ग पुराणले सम्झाएको छ। त्यही भएर यहाँ भनिएको छ मनलाई झुक्क्याउनुहोस्। मन्त्रयोग भनेको के रहेछ भन्नुहोस् त? 10 नाम अपराधलाई नगरिकन मन्त्रको जाप गर्नुलाई पहिला हामीले भनेका थियौँ मन्त्र जप्दा आनन्द आयो भने मन्त्रयोग भनेका थियौँ। अब ग्रन्थकारले आफ्नो व्यवस्थित व्याख्या गर्नुभयो। 10वटा अपराध नगरिकन मन्त्रको जप गर्नुभएको छ भने केही नमागिकन जसरी कृषले जप गर्नाले परम पदलाई प्राप्त गर्यो, त्यस्तै प्रकारले यी 10वटा अपराध नगरिकन जप्नु भएको छ भने मन्त्रयोग भनिन्छ। आउनुहोस्, अब हठयोगमा आउनु थियो हामीलाई, त्यसको लागि मङ्गलाचरण पनि गरेँ, म त कहाँ भुलिरहेँ। हठयोगको व्याख्या म धेरै गर्दिनँ, ग्रन्थकारले खुब गर भनेर मलाई अर्याउनु भएको छ, तर म ग्रन्थकारले भनेको टेर्दिनँ। यहाँ चाहिँ 19वटा मन्त्र लेख्नु भएको रहेछ हठयोगको लागि ग्रन्थकारले, हो। तर यहाँ बिचबिचमा डर के दिइराख्नु भएको छ भने गुरुको नजिकै बसेर गर्नुपर्छ, नत्र भने हठयोगमा उल्टो फल पाइन्छ, त्यही भन्नुभएको छ। तसर्थ हठयोगको चाहिँ ग्रन्थकारले धेरै लामो व्याख्या गर्दा पनि म छोटो व्याख्या गर्दछु। पहिलो श्लोक चाहिँ के भन्नुहुन्छ भने गङ्गा यमुनैर्मध्ये बालरण्डां तपस्विनीं बलात्कारेण गृह्णीयात् तद्विष्णो परमं पदम। हठयोग भनेको जबरजस्ती गर्ने योग हो। के गर्ने हो? जबरजस्ती गर्ने हो। अब झुन्डेर हुन्छ कि मुन्टेर हुन्छ कि तपाईँलाई थाहा नै छ, प्राणायाम गरेर हुन्छ कि कसरी हुन्छ है। मनलाई बलात्कारेण भन्ने शब्द प्रयोग गर्नुभएको छ, जबरजस्ती सम्झाएर फकाएर होइन कि।
सम्झाएर मनलाई नियमन गर्नु भने त्यसलाई राजयोग भन्छन्। हो, जबरजस्ती दण्ड दिएर आज त विषयमा गइस् भने 3 दिन खाइदिन्न, 2 दिन खाइदिन्न भने यसरी धम्काएर मनलाई नियमन गर्नुभएको छ भने त्यसलाई भन्दछन् हठयोग। तीनटा नाडी तपाईँको यो मेरुदण्डबाट निक्लिएका छन् है। एउटालाई गङ्गा भन्दछन्, एउटालाई यमुना भन्दछन्, त्यसको बिचमा सुषुम्ना नाडी छ। एउटालाई के भन्छन् गङ्गा, अर्कालाई के भन्छन् यमुना, जसलाई हामीले इडा र पिङ्गला भन्ने गर्दछौँ। त्यसको बिचमा के छ? सुषुम्ना नाडी छ। त्यो सुषुम्ना नाडीमा सबै जाने बेलामा, मर्ने बेलामा के सबै इन्द्रियहरूलाई खिचेर लानु पर्यो। हो, अब जाने बेला भयो आओ भनेर, अनि त्यसपछि खिचेर लगेर तलबाट उदान वायुले धक्का दिनु पर्यो। धक्का दिएपछि त्यो तलबाट जाँदैन, माथिबाटै जान्छ कि। यी इन्द्रियहरू सबै बन्द गर्नुभयो भने यहाँबाट फुटेर जान्छ। त्यहाँबाट जानु गयो तपाईँको प्राण भन्यो, तपाईँ मुक्त हुनुभयो। कि बुझ्नु भएन? अलि गाह्रो छ है। त्यही भएको हुनाले यहाँ अलि साधना गराउँछ। यो कुर्कुच्चामा गोलीगाँठा छ नि, त्यो गोलीगाँठालाई आफ्नो यो शिश्नेन्द्रिय मतलब जहाँ गुदद्वार छ त्यसलाई लडेर राख्नु, चपक्क त्यसलाई दबाउनुहोस्, त्यहाँबाट मतलब पुरा अहिलेदेखि साधना गर्नुहोस्। अर्को खुट्टाले अर्को इन्द्रियलाई दबाउनुहोस् तलका, होइन? अरू इन्द्रियहरूलाई एकदमै साधना गरेर रोकेर हुन्छ कि थोकेर हुन्छ कि सबै रोकेर राख्नुहोस् कि। यो साधना गर्दै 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 जानुभएको छ भने तपाईँको मन सुषुम्ना नाडी प्रद्युम्न हुन्छ अथवा के भन्छ कुण्डलिनी जागृत हुन्छ, के के हुन्छ भन्दछन्। त्यो हुँदा हुँदै तपाईँको प्राण कहाँबाट जान्छ? यहाँबाट जान्छ, किनकि तलबाट पनि जाने बानी परेको छैन। एउटा खुट्टाको गोलीगाँठाले मलद्वारलाई होइन, अर्को खुट्टाले मूत्रद्वारलाई इत्यादिलाई जबरजस्ती रोकेर बस्नुभएको छ भने यसलाई भन्दछन् हठयोग। हठयोग गर्दा एकदमै सावधान हुनुपर्छ भनेर गोरक्षनाथजीले भन्नुभएको छ। तत्र गोरक्ष भनेको गोरखनाथजीले अत्यधिक सावधान गर्नुभएको छ। परमं यदि वैराग्यम आहारस्तु यथोदित नित्यम एकान्तवासश्चेत हठयोगो न दुर्लभ। परम वैराग्य छ हृदयमा अनि आहारलाई नियमन गर्न सक्नुहुन्छ भने, थोरै खान सक्नुहुन्छ भने, अनि एकान्तमा बस्न सक्नुहुन्छ भने तपाईँले हठयोग सिद्ध गर्न सक्नुहुन्छ, नत्र भने सक्नु हुँदैन। के के गर्नुपर्दो रहेछ हठयोग सिद्ध गर्नलाई? वैराग्य पनि हृदयमा हुनुपर्छ, आहारको एकदमै सन्तुलित व्यवहार हुनुपर्छ। के खाने के नखाने, कहिले खाने कहिले नखाने, कति खाने कति नखाने, यो लेखिदिनु भएको छ कति खाने। दौ भागौ पुरयेत अन्ने जले नैकम प्रपूरयेत शेषम वायो प्रचारार्थम भागम शिष्यते शिष्येत वै बुधा इत्यादि प्रकारले कति खाने कति नखाने सम्झाउनु भएको छ। सामान्यतया साधकले दुई भाग पेटलाई चार भाग लगाउनुहोस्, केलाई? पेटलाई चारले गुणा गर्नुहोस् पेटलाई है, अनि त्यहाँ दुई भागमा के गर्नुहोस्? चारले गुणा नै चारले भागा गर्नुहोस्, त्यसमा दुई भागमा के गर्नुहोस्? अन्न हाल्नुहोस्, एक भाग के गर्नुहोस्? पानी हाल्नुहोस्, अनि वायुलाई सञ्चरण गर्नको लागि, हिँड्न डुल्नको लागि के गर्नुहोस्? एक भाग छोडिदिनुहोस्, यसरी खानुहोला भनेर सिकाउँदछन्। यो सामान्य साधकहरूको लागि भयो भने अब विशेष साधक भयो नि त हठयोगी गर्नेले कति खाने भन्दा 8 गाँस खाने। कति? कति गाँस खाने भन्नुहोस् त? 24 घन्टामा कति गाँस? होइन, मेरा त हात ठुला छन्, ठुला ठुला गाँस बनाएर खान्छु भन्नु होला नि। हो, कुक्कुटान्न तुल्यो ग्रास, कुखुराको फुल देख्नुभएको छ? त्यतिभन्दा ठुलो, त्योभन्दा ठुलो चाहिँ गाँस हुन पाउँदैन है। जति हात ठुला भयो नि, जति मिठो भयो भने 8 गाँस खाएर तपाईँ बस्न सक्नुहुन्छ भने, मैले यहाँ बताइरहेका साधना गर्न सक्नुहुन्छ भने हठयोग तपाईँको लागि दुर्लभ छैन। गाह्रो छ, त्यही भएर यो धेरै व्याख्या गर्दिनँ मैले। परन्तु गुरु दीक्षा भी लभ्यते नान्यथा त्वयं व्यतिक्रमे महान दोष क्रमलाभे महान गुण। मतलब गुरुको नजिक बसेर नै साधना गर्नुपर्दछ, अलिकति पनि बिग्रियो भने प्राण जाने सम्भावना हुन्छ। तसर्थ यो साधना कसैले पनि नगर्नुहोला।
अब यी सातवटा नाडीहरू छन्, मूलाधार, स्वाधिष्ठान, अनाहत, विशुद्धि, आज्ञाचक्र अनि ब्रह्मरन्ध्र, सातवटा छन्। अब ती प्राणलाई मूलाधारबाट उठाउँदै ल्याउनु पर्यो, स्वाधिष्ठानमा पुर्याउनु पर्यो, त्यसलाई नै जित्नु पर्यो, मणिपुरमा लानु पर्यो, त्यसलाई पनि जित्नु पर्यो, अनाहतमा लानु पर्यो, त्यसलाई पनि जित्नु पर्यो, विशुद्धिमा लानु पर्यो। अब यहाँ गएपछि यता यता जान खोज्छन्, यसलाई पनि जितेर कहाँ पुर्याउनु भयो? आज्ञाचक्रमा पुर्याउनु भयो, होइन? आज्ञाचक्र यता पुर्याउनु भयो, त्यसलाई पनि जितेर ब्रह्मरन्ध्रमा प्राण लगेर राख्न सक्नुभयो भने हजारौँ वर्षसम्म तपाईँ नखाइकन ढुक्कसित बस्न सक्नुहुन्छ। के गर्न सक्नुभयो भने श्वास, यहाँ श्वासोश्वास भएको छ नि, यता यहाँ एउटा जक्सन छ कि सन्धि छ, प्राण जाने बेलामा विशेष गरेर तलबाट धक्का दिँदाखेरि सन्धिमा आएर छरिन्छ, कसैको यहाँबाट जान्छ, कसैको यहाँबाट जान्छ, कसैको यहाँबाट जान्छ। तर तपाईँले यताबाट कतै जान दिनु भएन, प्रत्येक दिन यता लाने अभ्यास गरिराख्नु भएको छ भने यो नाडी खुलिराखेको हुन्छ हो, अनि अन्तिम समय यतैबाट जान्छ कि। यदि तपाईँ जङ्गलतिर कहीँ गएर बस्न मन लागेको छ भने ऋषिहरू बस्छन् नि, हजारौँ वर्षसम्म ऋषिहरू जङ्गलमा बस्छन्। कसरी बस्छन् भने यही हठयोगको बलले बस्छन्। यो तलबाट प्राण खिच्दै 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 लान्छन्, लगेर हाम्रो नाकबाट फस्सै निक्लिन्छ के अरे, उनीहरूले निक्लिनै दिँदैनन्, मुखबाट निक्लिँदैन, कहीँबाट निक्लिनै दिँदैनन्, यहाँबाट ब्रह्मरन्ध्रमा लगेर राख्छन्। अनि ब्रह्मरन्ध्रमा लगेर प्राण राख्नुभयो भने हजारौँ वर्षसम्म भोक पनि लाग्दैन, हजारौँ वर्षसम्म प्यास पनि लाग्दैन, ढुक्कसित बस्न सक्नुहुन्छ। तर गाह्रो चाहिँ भयङ्कर गाह्रो छ। यसलाई भन्दछन् हठयोग है। ज्ञानम कुतो मनसि जीवति देवी यावत्। भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती, हे देवी, मन जीवित छ भने ज्ञान कसरी सम्भव छ र? मन जीवित रहिन्जेलसम्म ज्ञान त हुँदै हुँदैन। अनि प्राण जीवित छ भने, मतलब श्वासलाई नियमन गर्नुभएको छैन भने तपाईँको मन नियमन हुँदै हुँदैन। यहाँ हठयोगको भाषा हो है, गाह्रो छ है। मन नियमन नगरिकन ज्ञान हुने सम्भावना छैन, अनि प्राण नियमन नगरिकन मनलाई निश्चल बनाउने सम्भावना छैन। त्यही भएर प्राणलाई नियमन गर, पूरक गरेर हुन्छ कि कुम्भक गरेर हुन्छ कि हो, अनि रेचक गरेर हुन्छ कि के गरेर हुन्छ, प्राणलाई नियमन गर, प्राणायाम गर्ने गर। प्राणायाम गर्ने बेलामा श्वास लिनुहुन्छ नि, श्वास लिने बेलामा सद्भावहरू भर्नुहोस्, गर्दाखेरि सद्भावहरू भर्नुहोस् हो। अनि प्राण रोक्नुहुन्छ नि, रोकेको बेलामा चरप्प शरीर हुन्छ, त्यो बेलामा परमात्माले आएर मलाई चरप्प अठाएको छ भने कल्पना गरेर बस्नुहोस्। कसैले अँगालो हालेर समात्यो भने जकडिन्छ क्या शरीर। त्यस्तै प्रकारले प्राण रोकेको बेलामा, मतलब कुम्भक गरेको बेलामा परमात्माले आएर चरप्प समातेको छ मलाई भन्ने कल्पना गर्नुहोस्। अनि प्राण छोडिरहँदा मेरा भित्र रहेका दुर्भावहरू गइरहेका छन् भन्ने चिन्तन गर्नुहोस्। यसरी प्राणलाई नियमन गर्न सक्नुभयो भने अनि बल्ल तपाईँको मन नियमन हुन्छ। मन नियमन भयो भने अनि बल्ल ज्ञान हुन्छ। तसर्थ हठयोग त सबैले गर्नुपर्दछ भनेर यो हठयोगको भाषा मेरो त होइन, उहाँहरूले भन्ने गर्नु, गोरक्षनाथले भन्नुहुन्छ। गोरक्षनाथ हुनुभयो नि, उहाँले यस्तो उपदेश दिनुहुन्छ। एउटा हुन्छ शाम्भवी मुद्रा, योगमै यो हठयोगमै गरिने मुद्रा हो। त्यो शाम्भवी मुद्रा भनेको के हो भने मुद्रेयम किल शाम्भवी भगवती या स्यात् प्रसादात् गुरु, गुरुको प्रसन्नता भयो भने, गुरुले कृपा गर्नुभयो भने बल्ल शाम्भवी मुद्रामा बस्न सक्नुहुन्छ, नत्र भने बस्न सक्नु हुँदैन। के हो त नि शाम्भवी मुद्रा भन्दा अब ग्रन्थकारले लामो व्याख्या गर्नुभएको छ। मन प्राण यी दुईटै विलीन भए भने, निश्चेष्ट भए भने, भनेको हेरिरहँदा वस्तु देखिएन भने, कान खुलैरहँदा पनि सुन्निएन भने, खाइरहँदा रसानुभूति भएन भने, कोरोना होइन कि अर्को साधु, खाइरहँदा के भएन, रसानुभूति भएन भने यसलाई भन्दछन् शाम्भवी मुद्रा। जान्ने शाम्भवी मुद्रा? हेरिरहँदा देखिनु भएन हो।
अनि सुनिरहँदा, शब्द आइरहँदा कानले सुन्नु भएन, यसरी बस्न सक्नु भएको छ। आँखा खोलेर बन्द गरेर नदेखिनु त ठुलो कुरो, आँखा खोलेर देखिएन भने चाहिँ यसलाई भन्दछन् शाम्भवी मुद्रा। इन्द्रियलाई स्वतन्त्र छोडिदिँदा पनि इन्द्रियले विषयको ग्रहण गरेको छैन भने, त्यो बाख्रोवाला कहानी हो कि घाँस अगाडि ल्याउँदा पनि खाएको छैन भने, मैले बाख्राको कहानी सुनाएको थिएँ नि, त्यस्तै प्रकारले तपाईँले इन्द्रियलाई यति नियमन गर्नुभयो, अब स्वतन्त्र छोडिदिँदा पनि विषयलाई ग्रहण गरेको छैन भने त्यसलाई भन्दछन् शाम्भवी मुद्रा। त्यो हठयोगका सबैभन्दा ठुलो कुरो हो। त्यही भएर भन्नुहुन्छ वञ्चयित्वा कालदण्डम ब्रह्माण्डम विचरन्ति ते। जसले शाम्भवी मुद्रालाई सिद्ध गर्न सकेको छ भने त्यसले यमराजको दण्डलाई ठगिदिन्छ, मतलब यमराजले मार्न सक्दैन त्यसलाई, इच्छा मृत्युको वरदान प्राप्त गर्छ त्यसलाई। जुन दिन चाहन्छ दसौँ हजार वर्षसम्म बसिदिन्छ ऊ हो। अनि यमराज आउँछ फर्केर जान्छ, यमराज आउँछ फर्केर जान्छ, आउने जाने गर्दा गर्दा थाक्छ अनि आउनै छोड्दछ। त्यही भएर वञ्चयित्वा कालदण्डम ब्रह्माण्डम विचरन्ति ते। त्यही भएर एउटा गोपीनाथ कविराज हुनुभयो भारतमा, ठुला मूर्धन्य विद्वान, उहाँले यस प्रकारका ग्रन्थ धेरै लेख्नु भएको छ। म नेपालको यो साइडमा, तिब्बतको यो साइडमा खुब घुमेँ, मैले दसौँ हजार वर्षसम्म साधना गरेका सन्तहरूलाई खुब दर्शन गरेँ भनेर उहाँले आफ्नो ग्रन्थ लेख्नुभएको छ। धेरै ग्रन्थहरू छन् उहाँका। गोपीनाथ कविराज भन्ने उहाँले खुब घुम्नुभयो, कुलपतिसम्म पनि बन्नुभयो, सबै छोडेर पछि यस्तै पहाडमा घुम्ने, कुन पहाडमा कुन गुफामा कति हजार वर्षसम्म बसेको महात्मा छ उहाँलाई पुरै कण्ठस्थ थियो, लेख्नुभएको छ उहाँले आफ्ना ग्रन्थहरू। अस्तु, त्यही भएको हुनाले यो शाम्भवी मुद्रामा बस्न सकिन्छ कि यसरी हठयोग गरिदिएको छ भने, मनसित जबरजस्ती यहाँको भाषा भन्ने बलात्कार गरिदिएको छ भने, बलात् आफ्नो बनाइएको छ भने हो, यसलाई भन्दछन् हठयोग। तर यो हठयोग कस्तो छ? बडा संवेदनशील छ। त्यही भएर म हजुरहरूसित प्रार्थना के गर्दछु भने, ग्रन्थकारले लेखेको हुनाले धेरै लेख्नु भएको थियो, मैले थोरै भने, स्पष्ट होस् भन्नको लागि दोहोऱ्याइ तेह्राइ भने। एउटा शाम्भवी मुद्रा यिनीहरूको प्रसिद्ध मुद्रा थियो, त्यसको व्याख्या पनि गरेँ हो। अनि यति नै व्याख्या गर्दै यो हठयोगलाई म यहीँ विराम दिन्छु, किनकि योभन्दा अरू शक्तिमध्ये मनकृत इत्यादि हठयोगको बारेमा ठुलो यहाँ वर्णन छ। यो हठयोग गरेर को को सिद्ध भए त भन्ने वर्णन गर्दै भन्नुहुन्छ गोरक्षनाथ सिद्ध हुनुभयो, हठयोगी हुनुहुन्थ्यो, जहाँ भने त्यहीँ प्रकट भइदिनुहुन्थ्यो। हाम्रा पृथ्वी कहाँ उहाँ जानुभएको छ, गोर्खा कालिका जानुभएको छ, गोर्खा कालिकाको दर्शन गर्नुभएको छ भने त्यहाँ नजिकै पृथ्वीनारायण जन्मिएको घर छ, त्यहाँ नजिकै पृथ्वीनारायणले आगो सेकेको अथवा गोरक्षनाथजीले हवन गरेको कुण्ड छ, ल हवन कुण्ड छ। त्यहाँभन्दा तलतिर जानुभयो भने त्यहाँ गोरक्षनाथजी प्रकट हुनुभएको थियो, कसलाई आशीर्वाद दिनको लागि? पृथ्वीनारायणलाई। कहाँ बस्ने व्यक्ति, उहाँ मेरो खाँचो छ, त्यसलाई के गरेर केही उपदेश दिनुपर्ने छ भनेर एकदम से प्रकट हुनुभयो त्यो गुफामा। अनि त्यही गुफामा कसलाई उपदेश दिनुभएको थियो? पृथ्वीनारायणजीलाई दिनुभएको। त्यही भएको हुनाले त्यहाँ जानुभयो भने अरू केही पाइँदैन। गोरक्षनाथजीका एउटा पादुका छ, त्यो पादुकाको दर्शन गर्न पाइन्छ, त्यो पादुकाको दर्शन गर्ने विधि छ। अस्तु भन्न त्यो सामर्थ्य कहाँबाट प्राप्त हुन्छ भने हठयोगबाट प्राप्त हुन्छ। कहीँ पनि विचरण गर्न सक्दछ। यहाँ लेखिएको छ कुर्वन्ती हठयोगिन, कुनै पनि क्षेत्रमा कहीँ पनि कसै गरी प्रकट हुन सक्दछ, आकाश मार्गबाट पनि हिँड्न सक्दछ। यति सामर्थ्य उसले प्राप्त गर्दछ। तर यो गर्नलाई अत्यधिक गाह्रो छ। यो जबरजस्ती गर्न सक्ने अलि बलियो मान्छेले, अलि भनौँ शक्तिशाली मान्छेले, मनको पनि बलियो, शरीरको पनि बलियो, इन्द्रियको पनि बलियो मान्छेले गर्न सक्दछ। अरूलाई यो छैन, यो सम्भव छैन। तसर्थ ग्रन्थकारले यहीँ यसलाई रोक्नुभयो। म पनि यसलाई यहीँ समापन गर्छु। भोलि के आउँदैछ भने भोलि भगवान शङ्करको कति तागत छ, हठयोगको त तागत यति रहेछ, अनि भगवान शङ्करको तागत कति छ भन्ने चिन्तन थोरै गर्छु। यो पनि धेरै हामीलाई उपयोगी छैन। अनि त्यसपछि लय योगको व्याख्या आउनेछ। यो लय योगको व्याख्या चाहिँ नछोड्नु होला, यो अत्यधिक सुन्दर छ। यहाँ जति राम्रो लय योगको व्याख्या अन्यत्र कहीँ पनि प्राप्त हुँदैन। तसर्थ लय योग भोलि नै सुरु हुन्छ जस्तो छ। हरिओम पूर्णमदः पूर्णमिदं।